विशेष गरेर आज 1 अप्रेल 2026 को दिन सिक्किमभरिकै सम्पूर्ण जिल्ला कार्यालयहरूमा जुन अहिले म्युनिसिपल इलेक्सन हुँदैछ, त्यसको स्क्रुटिनी प्रोसेस चलिरहेको छ। र अहिलेको ताजा अपडेट अनुसारले मगर नगर पञ्चायतमा हाम्रो पाँचवटा उम्मेदवारहरू अनकन्टेस्ट भएको भर्खर मात्र मैले जानकारी प्राप्त गरेँ भने अन्य जिल्लाहरूमा जस्तो गान्तोकको अहिले गान्तोक म्युनिसिपल कर्पोरेसन, सिङताम नगर पञ्चायत, पाक्योङ नगर पञ्चायत, जोरथाङ नयाँ बजार नगर पञ्चायत, सोरेङ नगर पञ्चायत, गेजिङ नगर पञ्चायत आदि ठाउँहरूमा अहिले स्क्रुटिनी प्रोसेसहरू धमाधम भइरहेको छ र सबै सबै उम्मेदवारहरू स्क्रुटिनी प्रोसेसमा पास भइरहेको हामी जानकारी पनि प्राप्त गरिरहेको छौँ र सबै सबै जग्गाको स्क्रुटिनीहरू सुचारू रूपमा र सफलतापूर्वक हुनेछ भन्ने पार्टीलाई पूर्ण विश्वास छ। हेर्नुहोस्, अहिलेसम्म सुन्दाखेरि विशेष गरेर त सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सबै सबै तपाईँको वार्डहरूमा हाम्रो पार्टी कार्यकर्ताहरूको हामीले आफ्नो नामाङ्कन बुझाएका छौँ। त्यसको साथसाथमा एक दुईवटा ठाउँमा हाम्रो एलायन्स बीजेपी पार्टीले पनि नामाङ्कन भरेको हामीले जानकारी पाएका छौँ र अगाडिको रणनीति पार्टीले तय गर्नेछ, कस्तो प्रकारले चल्नेछ भन्ने कुरा हो। अनि त्यसको साथसाथमा अन्य विपक्षीहरूले विभिन्न बहाना दिएर नामाङ्कन नभरेको हामीले सामाजिक सञ्जाल मार्फत जानकारी प्राप्त गऱ्यौँ र यो उहाँहरूको अब आफ्नो सोच हो र उहाँहरूको आफ्नो विचार हो र उहाँहरूले केवल एउटा बहाना लिएर चुनाव बहिष्कार गरेको जस्तो हामीले देखेका छौँ। यसमा हामीलाई केही भन्नु छैन। उहाँहरूले उम्मेदवारी त नपाएपछि यो बहानाहरू गरेको हुनसक्छ र यो सिक्किमे जनताले देखिरहेका छन् र आउँदो दिनहरूमा यसले उहाँहरूलाई नकारात्मक असर पनि पर्नेछ, किनभने कुनै पनि पार्टीको निम्ति चुनाव भनेको महत्त्वपूर्ण क्षण हो र चुनावलाई उहाँहरूले बहिष्कार गर्नु, चुनावमा भाग नलिनु उहाँहरूको एउटा आफ्नै एउटा कायरतापन पनि हो र आफ्नो कमजोरी पनि हो भनेर म भन्न चाहन्छु।